राजावादीले पुलिसहरूलाई जागिर दिन्छ। म ठोकुवालाई बोल्छु, म राजावादी हो। ठोकुवालाई बोल्छु, म जागिर दिन्छु, म दिन्छु पुलिसहरूलाई जागिर। राजतन्त्र स्थापना भयो भने म जागिर दिन्छु।
जागिर खाएरै त राजीनामा दिन थाले
प्रधानमन्त्रीको राजीनामा चाहियो, गृहमन्त्रीको नलायक सरकारको राजीनामा चाहियो।
होइन।
पत्रकार र जनता मार्न पाइँदैन। मार्ने हो भने गोली ठोकेर मार, मार।
नेपाल प्रहरीले नि यतिखेर राजीनामा दिएर राजीनामा पत्र चाहिँ थुप्रै चाहिँ भिड चाङ लागेको छ भन्छन् त।
चाङ लागेको छ, तर सरकारले र नक्सल हेडक्वार्टरले रोकेको छ। त्यो भनेको अब नेताहरूलाई थाहा भयो नि त गणतन्त्र ढल्दैछ भन्ने कुरा सबैले अब जनताले बुझ्यो।
ए हजुर।
त्यही भएर यो प्रहरीहरूको राजीनामा चाहिँ रोकिरहेछ कि तिमीहरू रोडमा ड्युटी गर्नुपर्छ, सडकमा ड्युटी गर्नुपर्छ भनेर यिनीहरूको राजीनामा प्रश्न गरे हो कि।
होइन भनेको देशलाई, जनतालाई, सरकारलाई चाहिएको बेलामा सुरक्षाकर्मीले यसरी राजीनामा दिए भने भोलि राजतन्त्र आएपछि पनि, राजा आएपछि पनि प्रहरी सेनाले अप्ठ्यारो परेको बेलामा यसरी राजीनामा दियो भने के गर्नुहुन्छ?
त्यति बेला आयो भने त म अनि अहिले चाहिँ के राजतन्त्रमा गोली जनतालाई हानेर मारेको ठिक हो त?
हजुर,
राजतन्त्रमा पत्रकारलाई गोली हानेर मारेको ठिक हो त? के अरे गणतन्त्रमा हानेको ठिक हो त?
गणतन्त्र चाहे राजतन्त्र होस् चाहे गणतन्त्र होस्, कसैलाई पनि गोली नलागोस्, कसैलाई पनि गोली नहानौँ, आन्दोलन शान्तिपूर्ण हुनु पर्यो।
राजतन्त्रमा होइन। हो, त्यो भन्नु हो। हो, भ्रष्टाचार गर्नु भनेको आफ्नो आमाको रगत खानु हो।
भ्रष्टाचार गर्नु भएन।
भ्रष्टाचार गर्नु भनेको आफ्नो आमाको रगत खानु हो, देशको रगत खानु हो।
भ्रष्टाचार शान्तिपूर्ण हुनुपर्छ भन्ने हाम्रो धारणा।
त्यही भएर भ्रष्टाचार गरिँदैन। मर्न सक्छु तर भ्रष्टाचार गर्न सक्दिनँ।
भ्रष्टाचार शान्तिपूर्ण हुनुहुन्छ होइन क्या? तपाईँले भर्खरै के भन्नुभयो?
भ्रष्टाचार शान्तिपूर्ण गर्नु पर्यो कि
प्रदर्शन चाहिँ शान्तिपूर्ण गर्नु पर्यो, भ्रष्टाचार त गर्नै भएन।
किन गर्ने, किन के का लागि गर्ने? भ्रष्टाचार भइरहेछ त प्रदर्शन के अरे शान्तिपूर्ण हुँदैन।
अनि के तपाईँको के यो राजावादीमा म प्रहरीहरूलाई जागिर दिन्छु ल, सबै सेना सशस्त्रलाई म जागिर दिन्छु राजतन्त्र आयो भने।
हवस्, धन्यवाद तपाईँहरू सबैलाई।
अवस्थामा चाहिँ यहाँ अलिकति न्यून तपाईँले देख्नुभयो होला, तर आन्दोलन भनेको कुरा एउटा सानो झिल्काबाट सुरु हुन्छ र त्यसको सुरुवात गर्दाखेरि चाहिँ तपाईँलाई थोरै लागे पनि तपाईँको त्यसले विशाल रूपमा चाहिँ लिन सक्छ भोलि।
कसले सोचिरहेछ भन्दा तपाईँको लघुवित्त तपाईँको सञ्चालन त किसानले गरेनन्, गरिबले गरेनन्, नेताका साझेदारहरू धनी बिचौलियाले हो, तिनीहरूले लुटिरहेछन्। त्यसकारण म भन्छु यो गरिबको तन्त्र होइन, लोकतन्त्रको लुट के अरे गणतन्त्रको नाममा भइरहेको लुटतन्त्र हेर्नुहोस्, अझसम्म भ्रष्टाचार कहाँ पुग्यो हेर्नुहोस्। देश बनाउने सूचाङ्क हुनु छ नि, आर्थिक सूचाङ्क हुन्छ, सामाजिक सूचाङ्क हुन्छ, तपाईँको चाहिँ धेरै सूचाङ्कहरूमध्ये सबै सूचाङ्क तपाईँको माइनस छ, वृद्धि त आर्थिक माइनस छ हो, तपाईँको निर्यात माइनसमा छ। के एउटा बढाएको छ यो 18 वर्षमा भने भ्रष्टाचारको सूचाङ्क 0बाट 100 पनि सीमा नागिसक्यो भनेपछि यो त सबैलाई थाहा छ नि, होइन? यिनीहरूले कति लुकाए लुक्दैन कि। अब यिनीहरूलाई डर के छ भने सर, जस्तो एउटा सामान्य कुरा एउटा पोखरीमा तपाईँको आँखाले एउटा चाहिँ त्यहाँ चाहिँ जीवाणु देखिन्छ भने त्यहाँ माइक्रोस्कोप लागेर हेऱ्यो भने पक्कै धेरै देखिन्छ क्या हो। यिनीहरूले भ्रष्टाचार जति गरेका छन् यो आइसक्यो मिडियाले हेर्नुहोस् बाहिर। अब यिनीहरूलाई डर के छ भने हामीले सत्ता छोड्यौँ भने अर्को गयो भने त त्यहाँ त सबै एक एक निकालिन्छ, दुधको दुध पानीको पानी।
अब जे पनि गर्नुपर्ने हुन सक्छ, तर उहाँहरू जस्तो ज्यान मारा चाहिँ होइन है। हामी फेरि हामी निषेधित क्षेत्र घोषणा जहाँ जहाँ गरेको छ त्यो क्षेत्र चाहिँ हामी तोडेर चाहिँ अगाडि जान्छौँ।
हामीलाई त्यो संस्कार छैन। राजावादीको चाहिँ मान्छे मार्ने, के अरे अश्रु ग्यास फाल्ने त्यो चाहिँ संस्कारमा छैन है। फेरि
त्यो चाहिँ संविधानमा लेखे होला त भन्नु न।
पनि भयो, कति धेरै भिडियो खिच्ने पत्रकारहरूलाई धम्की पनि दियो।
हिन्दू राष्ट्र कायम गर, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
कायम गर, कायम गर,
कायम गर, कायम गर, खारेज गर, खारेज गर।
जनजीवन दैनिक जीवनसँग सम्बन्धित
पार्टीको झन्डा नबोकिकन आज ठिक छ, हाम्रो आन्दोलन ठिक छ।
पार्टीको झन्डा नबोके पनि आउनुभयो, वकिल साहब पनि सहभागी हुनुभयो आज।
एकदम एकदम राष्ट्रिय झन्डा मात्र एकदम सबै वकिल साहबहरू अब दिनै दिन बढिरहेको छ, सबै आउँछ जनताहरू।
ए, राष्ट्रिय झन्डा भएको हुनाले तपाईँ पनि आउनुभयो।
सबै हामी चाहिँ राष्ट्रिय झन्डाको पछाडि।
तर त्यस्तो अपेक्षित जनताको सहभागिता भएन भन्ने देखिन्छ भन्छन्।
होइन, हुँदैछ, भर्खर सुरु भइरहेछ। हुन्छ हुन्छ।
हुन्छ, आज निषेधित क्षेत्र तोड्ने अरे, के भन्नुहुन्छ?
अब पार्टीले आह्वान गरेछ, पार्टीले गर्छ नि, गर्ने कुरै हो। उहाँहरूको के भन्दा सुनेन, सरकारले सुनेन भनेर सुनाउनु खोजेको हो। त्यो तोड्ने भनेको कुरा सुनाउन हो, राज्यले सुनोस् भने हो।
राज्यलाई सुनाउनका लागि ती हरकतहरू गर्नु पर्यो।
सुनाउन हो, सुनाउनु नभए सुनेन राज्यले।
तर राज्य के भन्छ भने त्यस्ता हरकत गर्नेलाई, संविधान विरोधी गतिविधि गर्नेलाई छोड्दैनौँ,
संविधान होइन, त कानुनलाई तोड्न, कानुन त जनताको हिँड्ने अधिकार हो नि त, नागरिक अधिकारलाई रोक्नु भएन नि। हिँड्न पाउनु पर्यो, हिँड्न पाउनु पर्यो, हिँड्नलाई रोक्न त हुँदैन,
हिँड्न सभा सम्मेलन गर्न पाउनु पर्यो।
पाउनुपर्छ, हिँड्नलाई रोक्नु भएन।
तर चैत्र 15 गते जुन घटना घट्यो आज पनि त्यस्तै होला है भनेर जनता नआएका हुन् कि भन्ने।
ए हुँदैन हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
निषेधित क्षेत्र नै तोड्ने भनेपछि जनता चाहिँ डराए त्यस कारण आएनन् भन्ने कुरा के हो?
होइन, डराएको छैन, कहाँ जनता डराउँछ? जनता चाहिँ डराउँदै डराउँदैन, कहाँ डराउँछ? अब दुईवटा शहीद भइसके, अरू अरू शहीदहरू बिचरा शहीदहरू भएकोलाई हामीले नहुन् होइन, नपरोस्।
अरू शहीद नहुन्, हुनु नपरोस्, हामी यो कामना गरौँ।
राजाले पनि त्यही भनेको छ, एकदम कामना, एकदम धन्यवाद।
हस्, धन्यवाद। अब राजासँग चाहिँ केही वरिष्ठ नेताहरूको भेटघाट भयो भन्ने पनि समाचार आयो, के कुरा भयो होला?
त्यो त भइरहन्छ, त्यो ठुलो कुरो भएन।
ठ्याक्कै के कुरा?
राजसंस्थाले राष्ट्र त हुनुपर्छ भन्ने पार्टीको नेताले राजालाई भेट्नु स्वाभाविकै हो, त्यो के ठुलो कुरो होइन।
राजाले चाहिँ के भन्नुभयो तपाईँहरूलाई? के भन्नुभयो भन्नुहोस् त, खुलाइदिनुहोस् न, जनतालाई खुलाइदिनुहोस् न।
ल
राष्ट्रिय प्रजातन्त्र पार्टी अब चाहिँ नि आफ्नो अभियानमा अगाडि बढ्छ।
मान्यज्यू, आज गिरफ्तारी दिने हो सबैले, सामूहिक गिरफ्तारी भन्नुभएको छ।
होइन, हामी तोड्छौँ,
आज निषेधित क्षेत्र चाहिँ तोड्नुहुन्छ तपाईँहरू,
तोड्ने हो,
आज राप्रपाले कार्यक्रम गर्छ, निषेधित आज्ञा क्षेत्र घोषणा गर्नुपर्छ त।
होइन, पूर्व घोषित।
तोड्छौँ।
तर निषेधित क्षेत्र तोड्न त्यति सजिलो त छैन।
अब त्यो
सरकारले संविधान विरोधी गतिविधि गर्नेलाई छोड्दैनौँ भनेको छ।
त्यो त यो संविधान त पहिले सरकारले संविधान पढ्नु पर्यो है।
हजुर,
सरकारले संविधान विरोध गर्न पाउँछ पाउँदैन भन्ने कुरा सरकारले पहिले पढ्नु पर्यो, के संविधान पढ्नु पर्यो, अनि उहाँहरूले बोल्नु पर्यो।
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई पहिले संविधान पढ्यो अनि त्यसपछि त्यो कुरो गरे हुन्छ भन्छु।
भनेको निषेधित क्षेत्र तोड्न आज तयार भएर आउनु भएको छ।
अब हामी तोड्छौँ,
कतिजना जति कति जति चाहिँ हुने तपाईँ आकलन गर्नुहुन्छ यतिखेर?
अब हेरौँ न कतिजना हुन्छ। अब सबै तोडिन्छ, सबै तोडिन्छ।
अब उहाँ मुख्यमन्त्री वरिष्ठ उपाध्यक्ष आइसकेपछि त्यसरी सकिहाल्यो नि
ल
अरू चाहिएन?
के अरू भ्याउँछौँ हामीले, कुरै छैन।
हस्
यो हावा फुस्किया सरकारको के फुस्काउनै पर्दैन,
हुन्छ।
ल ल
फुस्किसक्यो नि। गृहमन्त्रीको आदेश देख्नु भएन, डराएर थरथरी।
ल ठिक छ, thank you, thank you.
आजको आन्दोलन हजुरहरूले यो निषेधाज्ञा तोड्ने भन्नुभएको छ होइन, यसले गर्दाखेरि त जनतामा त्रास फैलिरहेको छ नि, के भन्नुहुन्छ यसमा?
हजुर के भन्नु हो?
आजको जुन निषेधाज्ञा तोड्ने भन्नुभयो हजुरहरूले होइन, यसले गर्दाखेरि त झगडा होला, मुठ बढे होला भन्ने जनतामा त्रास छ, यसलाई कसरी लिनुहुन्छ हजुर?
हजुर हजुर, यो चाहिँ हामीले कार्यकर्ताहरूलाई केचुली नपर्ने किसिमबाट हामी नेताहरूले गर्छौँ काम, नेताहरूले गर्छौँ।
नेताहरूले तोड्ने, नेताहरूले तोड्नलाई
अनि यहाँ कार्यकर्ता यहाँ चाहिँ साथीहरू भन्दा यो हुल भन्दा पनि हामी आफै आफै तोड्छौँ।
नेताहरूले तोड्दाखेरि अर्कै शोभा नदेला नि कि के हो?
तर मान्यज्यू,
होइन, त्यो त एउटा
हजुर देशको जिम्मेदार व्यक्ति।
साङ्केतिक कुरो हो त्यो त, त्यो त हो नि त।
अब निषेधित क्षेत्र तोड्दाखेरि चाहिँ त्यहाँनिर ढुङ्गामुढा हुन सक्छ भनेर पनि जनताहरूको उपस्थिति नहोला भन्ने पनि शङ्का छ नि।
त्यसलाई हाम्रो ढुङ्गामुढा हुँदैन, त्यस्तो हुँदैन हाम्रो। ल
भनेको चैत्र 15 को जस्तो हुँदैन आज।
हाम्रो हुँदैन, हामी राम्रो त्यस्तो काम गर्दै गर्दैन। ल
तपाईँहरूको पार्टी कार्यकर्ता भन्दा प्रहरी प्रशासन धेरै देखियो नि, के भन्नुहुन्छ यसमा?
होइन, अहिले हाम्रो नेताहरूमध्ये कार्यकर्ता त्यसै नेताहरूलाई बचाउन आएको कार्यकर्ता हामीले बोलाएकै छैन, यसपालि बोलाएकै छैन।
कार्यकर्ता बोलाउनु भएको छैन?
तपाईँहरू अध्यक्षले बिहानको उहाँको ट्विट हेर्नु भएन तपाईँहरूले?
ए
अनि
आफैले यो निषेधाज्ञा तोड्नुहुन्छ?
नेताले तोड्दैन, अरू कसले तोड्छ? कार्यकर्ता तोड्छ, नेताले तोडिदिन्छ नि। त्यही अनि हाल्दा क्वेसन चाहिँ के फरक
समातेर भित्र हाल्नु होला फेरि।
गृह मन्त्रालयले पत्र काटिसकेको छ, यदि निषेधाज्ञा तोड्ने कोसिस भयो भने हदैसम्मको कारबाही हुन्छ भन्नुभएको छ पत्रमा चाहिँ।
पर्छ र? ठिक छ, होइन हुन्छ, त्यो थाहा छ, त्यो थाहा छ नि। कानुन हामीले कानुनले
त्यसो भए तपाईँहरूलाई अब यो आज तोडेरै छोड्ने, तपाईँहरूलाई डर छैन?
के डर छैन, कानुन हामीले पनि जानेको छौँ नि।
कानुनलाई उल्लङ्घन, कानुनको मर्यादालाई तोड्नु भनेको त त्यो
होइन, हामी सकेसम्म कानुन हातमा लिँदैन राप्रपाले। तर जुन किसिमले हामी न्यायिक आयोगको चाहिँ मागिरहेको छौँ। आज के अरे एउटा के अरे हाम्रो महामन्त्री लगायत उपाध्यक्ष लगायत बेकसुरमा त्यसै उहाँहरू थुनिरहेको छ। अब त्यस्तो चाहिँ नि उहाँको त्यसको लागि छानबिन गरेर थुन्ने भए थुन्नु हो, पहिला आयोग गठन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँले जसरी उहाँलाई बेकुसर भन्दै हुनुहुन्छ, उहाँहरूले यत्रो यो 15 गतेको आन्दोलनमा जसरी दुईटा युवाले आफ्नो ज्यान गुमाएको छ, उहाँहरूले नेतृत्व गर्दै हुनुहुन्थ्यो,
होइन होइन, उहाँले नेतृत्व गरेर तपाईँलाई ढुङ्गा हान्नु यहाँ त्यहाँ त भनेको छैन, उहाँहरू हान्नु गएको त छैन नि त।
तर उहाँहरूले त छानबिनको लागि नै राखे होला नि त।
होइन, छानबिन आयोग गठन पर्यो, त्यसपछि जो तहसिल के अरे दोषी ठान्छ त्यसलाई कारवाही गर्नुपर्छ।
तपाईँहरू त्यसरी
होइन लन्च होइन, यो तपाईँ यसलाई ठुलो कुरो लिनु पर्दैन।
के भन्नुभयो राजाले, के भन्नुभयो होइन, जनतालाई बताइदिनुहोस् न, तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
एउटा चाहिँ होइन, मैले अघि नै भने छोटकरीमा राज संस्था बोक्ने पार्टीका नेताहरूलाई राजाले भेट्नु स्वाभाविक कुरो हो, त्यो खास कुरो ठुलो कुरो के छ?
होइन, भेट्नु त स्वाभाविक भयो, केही न केही सन्देश त होला नि जनताको लागि,
त्यस्तो केही सन्देश छैन, केही सन्देश छैन।
तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो, तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो,
केही न केही त सन्देश होला नि, त्यो त बताइदिनुहोस् न।
होइन, अहिले त्यस्तो केही छैन, ल केही पनि छैन।
केही पनि छैन भनेपछि उहाँ आउन चासो देखाइराख्नु भएको छैन त्यसो भए?
होइन, त्यस्तो चाहिँ अब त्यो अहिले त्यस्तो केही छैन भन्छ नि तपाईँलाई मैले, केही
केही पनि छैन।
त्यहाँ जे कुरा भयो भन्न नमिल्ने हो।
छैन। होइन, त्यस्तो होइन, म त जे कुरा सत्य बोल्ने मान्छे त मलाई झुट बोल्दैन, तपाईँ सबैले सोध्नुहोस्।
त्यसो भए केही पनि कुरा भएन, लन्च ब्रेक मात्रै भयो, लन्च मात्रै भयो।
त्यस्तो साधारण कुरा त हुन्छ नि त्यो, तर के भने तपाईँले जुन किसिमको सोध्नु भएको छ त्यो कुरो होइन।
एउटा कुरा, जस्तै 15 गतिको घटनालाई लिएर राजाले चाहिँ तपाईँहरूलाई के भन्नुभयो भन्नुहोस् त?
होइन, त्यो विषयमा खै खास कुरै भएन।
अनि त्यो केही पनि विषयमा कुरा भएन भने खाना खान मात्रै जानुभयो तपाईँहरू?
खाना खाना नि हुन्छ, त्यो त अलिअलि त भइहाल्छ नि।
अनि बताइदिनुहोस् न जनतालाई, के हो प्रश्न पारिदिनुहोस् न, जनतालाई प्रश्न पारिदिनुहोस् न।
होइन होइन, 15 गतेको घटनाको बारेमा राजा स्वयंले चाहिँ यो चाहिँ दुःख व्यक्त गरिसकेका छ नि, त्यसपछि त्यो भन्नु केलाई?
होइन, दुःख त उहाँले व्यक्त गर्नुभयो, तपाईँहरूलाई पनि केही न केही त सन्देश दिनुभयो होला, यो चाहिँ गलत भयो, यसलाई चाहिँ अब सच्याएर अगाडि बढ्नुपर्छ, अथवा जनतालाई अझ धेरै सडकमा उतार्नुहोस्, केही भन्नुभयो कि के भन्नुभयो?
होइन होइन होइन, त्यो राजाले गराएकै होइन, बिचकोले मान्छेले गरे हुनाले राजाले त्यो भन्ने कुरै भएन नि। मञ्चमा इतिहासमा मञ्चमा टेयर ग्यास कहिले हान्ने छ संसारमा? मञ्चमा टेयर ग्यास नेपालमा पहिलोचोटि हो।
अब पोखराको त्यो जुन भ्रष्टाचार काण्ड अहिले बाहिरिएको छ नि, तपाईँकै पार्टी अध्यक्षले चाहिँ त्यो बाहिर आउनु भयो, तर चाहिँ ठुला माछा चाहिँ उहाँले लुकाउनु भयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
हजुर, त्यो त त्यो हेरेर थाहा भइहाल्छ नि। त्यो सम्बन्धित आयोग जो समितिमा पेस हुने बाँकी छ, त्यो समितिले कस्तो निर्णय गर्छ, त्यो एउटा प्रतिवेदन पो दियो त, त्यो प्रतिवेदनलाई ठिक बेठिक त फेरि होल कमिटीले प्रोपर्टी हो, कमिटीले त्यसलाई चाहिँ लेखा समितिले कसरी चाहिँ त्यसलाई लिन्छ त्यसमा भर पर्छ।
अब विगतमा पनि यस्ता धेरै ठुला घोटालाहरू भनौँ, भ्रष्टाचारका काण्डहरू त्यत्तिकै अहिलेसम्म कता छन् कता छन् थाहै छैन, त्यस्तै हुने हो कि यो पनि?
हजुर, त्यो त अब म के भन्नु ल।
म चाहिँ नि माधव सरकारको चाहिँ गभर्मेन्ट हो, म चाहिँ क्याबिनेटमा थिएँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा एउटा महान जिम्मेदारी आएको छ। नेपालमा भएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, हिन्दूवादी शक्तिहरूलाई गोलबन्द गरेर एउटा बलियो शक्ति निर्माण गरेर विदेशीहरूको कुदृष्टि र विदेशीहरूबाट सञ्चालित यी राजनीतिक पार्टीलाई परास्त गरेर राष्ट्रवादीहरूको हातमा शासन व्यवस्था ल्याउने त्यो एउटा महान जिम्मेदारी राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी अब चाहिँ नि आफ्नो अभियानमा अगाडि बढ्छ।